सबैजनालाई फेरि नयाँ भ्लगमा स्वागत। धेरै दिन बादमा फेरि यसरी फिफी द प्रिन्सेसमा जोडिनु पाउँछु, आफैले आफैलाई खुसी लाग्छ। मलाई किन आफूले आफूलाई खुसी लाग्छ भन्दाखेरि चाहिँ तपाईँहरूकोबाट फिडब्याक पाउँछु क्या मैले, चाहे मैले त्यो कुनै पनि प्रकारको कन्टेन्ट हालोस् होइन, फिडब्याक चाहिँ मैले पाइ नै रहेको हुन्छु र त्यो फिडब्याक पाउँदा नै मलाई अगाडि कस्तो प्रकारले काम गर्नुपर्ने, के प्रकारले काम गर्नुपर्ने भन्ने जोस चल्छ। एनिवेज, दिन पनि चिसो छ। थम्बनेल देखिहाल्नुभयो तपाईँहरूले र थम्बनेल हेरेर बुझ्नु पनि भयो होला है के बारेमा चाहिँ आजको भ्लग हुँदैछ भनेर। हामी कालिम्पोङमा बस्तीमै बस्छौँ र बस्तीमा बसेको कारणले गर्दाखेरि चाहिँ हामीले धेरै कुराहरू पुरानो पुरानो पौराणिक कुराहरू पनि हामीले देख्नु पाउने मौका चाहिँ पाइरहेकै हुन्छौँ हामीले क्या। अब अहिले सबै अब जमाना टेक्नोलोजीले कहाँदेखि कहाँ पुऱ्याइसक्यो, कम्पनी मेडहरू मात्रै आउँछ है। तपाईँले अब नाङ्लो पनि प्लास्टिकको है, अब प्लास्टिक प्लास्टिक प्लास्टिकले नै अब भरिसकेको छ क्या अब। अनि अब नेचुरल कुराहरू हामी देख्नु पाउँदैनौँ र आउने जेनेरेसनले सायद देख्दैन पनि होला। र यसै सन्दर्भमा चाहिँ तपाईँहरूले थम्बनेल देखिहाल्नु भयो, डोको है, थुप्रो जग्गामा डोको बुनिन्छ, गाउँ बस्तीतिर डोकोहरू बुन्छ, अहिले पनि प्रथा छ। सहरमा त यो चलन छैन है, सहरमा डोको पनि प्लास्टिकै देखेको थिएँ मैले कति जग्गामा। र मलाई मेरो प्रिय साथी सुखबहादुरज्यूले भिडियो पठाउनु भएछ क्या उयसमा, वाट्सएपमा। अनि त्यो चाहिँ अब एकदमै नेचुरल अर्ग्यानिक भिडियो हो, अर्ग्यानिक भिडियो भन्छु म त्यसलाई। उहाँले आफ्नै घरमा बसेर आफ्नै हातले बुन्नु भएको डोको चाहिँ भिडियो बनाउनु भएको रहेछ। र त्यो भिडियो देखेर चाहिँ मैले उहाँलाई पर्मिसन मागेर चाहिँ म युट्युबमा हाल्छु ल तपाईँको भिडियो भन्दाखेरि चाहिँ उहाँले ओके भनेर चाहिँ मलाई ग्रिन सिग्नल दिनुभयो। र म यही भिडियो चाहिँ तपाईँहरूको अगाडि पस्किन गइरहेको छु है। डोको कसरी बुनिन्छ र सुखबहादुरज्यूको जीवनी पनि तपाईँले अलिकति बुझ्नुहुन्छ क्या, बस्तीमा चाहिँ बस्तीको लाइफ चाहिँ कस्तो हुन्छ भनेर। प्लिज काइन्डली च्यानलमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज काइन्डली सब्सक्राइब गरिदिनुहोस् है। यस्तो कन्टेन्टहरू तपाईँलाई मन पऱ्यो भने, सायद यो कन्टेन्ट पनि तपाईँलाई मन पऱ्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब तिनटै गरिदिनुहोस् है गाइस ल। र अब हामी जाउँ अब सुखबहादुरज्यूलाई नै भ्लगको माध्यमबाट भेटौँ, चिनौँ अनि बुझौँ।
र फेसबुक अनि वाट्सएपको मेरो सबैजना प्रिय मित्रहरूलाई, आदरणीय दाजुभाइ दिदीबहिनी अनि जति पनि मेरो अग्रज, मेरो अनि दाजुभाइ दिदीबहिनी सबैलाई म सम्झना गर्दै आज मेरो घरमा घरभित्र आगो फुकेर डोको हिजो थालेको र आज चाहिँ अब कम्प्लिट गर्नु पर्यो भनेर यो पकाएको चोयाहरू पनि, अनि यो पकाएको चोया भयो, यो काँचो चोया है। डोको अब सुरु आज दिनदेखि अब आजको समय सुरु गर्नु पर्यो भनेर तपाईँहरूलाई सेयर गर्दैछु है। अनि कस्तो लाग्छ तपाईँहरूले लाइक गरिदिनु होला अनि गुड कमेन्ट दिनुहुन्छ भन्ने मलाई पुरा विश्वास छ है। अनि गुड कमेन्ट दिनुहोस् है भन्ने तपाईँहरूमा विश्वास त छु। र हुन्छ, हेर्दै गर्नुहोला मेरो जुन आफ्नो हातको सिपहरू है। र सबैलाई हाम्रो यो अब परम्परा मकमा खाने रीतिरिवाज अझै पनि जिउँदो छ। आहा, आगो लाउँदै भोलि बिहानलाई दाना तयारी गर्दै तपाईँहरूलाई यो साँझ पख सम्झना गर्दैछु। हाम्रो त पेसा यस्तो छ है साथीभाइ, दाजुभाइ, दिदीबहिनी हो। र यो अब जुन हाम्रो पिता पुर्खाले बचाएर ल्याएको रीतिरिवाजलाई जिउँदो राख्नुपर्छ, आलो राख्नुपर्छ भन्ने सोचमा म अब यस अहिले यो कामहरू सबैले छोडिसकिहाल्यो। अनि म बेच्नु चाहिँ अब सक्दिनँ, मेरो भ्याउँदिनँ है। नभ्याएकोले गर्दा आफै घरमा चलाउने है, आफै घरमा चलाउने। अनि अब आफूलाई जङ्गल जाँदाखेरि घाँस काट्ने, दाउरा बोक्ने चाहिँ आफै बुन्छु है यो। अनि सबैजना खाना खाएर सुतिसक्यो होला। म चाहिँ आज यो डोको अब मोटामोटी बेलुकासम्म चाहिँ फिनिसिङ गरेर सुत्नुपर्छ भन्ने सोचहरू बनाइरहेको छु यसरी है। र तपाईँहरूलाई कस्तो लाग्छ, राम्रो लागेमा तपाईँको प्रिय मित्र सम्झेर है गुड कमेन्ट गर्नुहुन्छ भन्ने चाहिँ विश्वास छ। हुन्छ, यो पनि एउटा कल्चर परम्परा नै हो। र अब यो चाहिँ म किन बुन्छु भन्दाखेरि भोलि पर्सि अब बुढाबुढी भइन्छ है, बुढो हुन्छ, हामी त यी अब जाँड खाने मान्छे, छोराले अब बुहारी ल्याउला, बुहारी ल्याउँछ है, भात सब्जी त देला, खानापिना त देला, तर अब यो चाहिँ डोको, ढाकी, पेरुङ्गो है के के बुनेर भए पनि यसो के अरे बेलुकाको बुढेसकालमा त चाहिन्छै अब। अन्त बेलुकाको यसो रात कटाउने निम्ति चाहिँ आफै अब जोगाड गर्नुपर्छ भन्ने सोचमा मैले यो डोको बुन्ने है, पेरुङ्गो बुन्ने, कुखुरा छोप्ने झाग बुन्ने चाहिँ यो परम्परालाई चाहिँ जिउँदो राखेको छु। अनि खोसेलाको पिराहरू पनि बुन्छु है। अनि अलिअलि अब गरिन्छ र तपाईँहरूलाई राम्रै लाग्छ होला जस्तो लागेको छ। र राम्रो लागेमा राम्रै कमेन्ट गरिदिनु होला भन्ने चाहिँ मलाई विश्वास छ है। यस्तै हो, बस्तीमा बसेपछि घरमा आफ्नो श्रीमतीलाई पनि बुढियालाई पनि काम देखाउनु पर्छ अन्त हो, के गर्नु, कम्ता साह्रो छ। अब यो पात चोया मात्रै छ सबै, चोया काट्नै मलाई त झन्डै एक दिन लाग्छ। अन्त फेरि म चोया अलिक बाक्लो खेलाउँछु कि, अन्त मैले खेलाएको चोया सबैले खेलाउनु सक्दैन। कतिले त डोको एकजनाले 3वटा पनि बुन्छ दिनमा, म चाहिँ 3 दिनमा एउटा कामरा लाउनु अलग्गै, बिट मार्नु अलग्गै दिन, अनि बुन्नु अलग्गै दिन, 3 दिन चाहिँ लाग्छ मलाई चाहिँ। तर 3 वर्षमा पनि यो डोको चाहिँ केही हुँदैन, पात चोया मात्र छ। हुन्छ, नमस्कार।
देख्नुभयो होला तपाईँहरूले है, उहाँले कस्तो मजाले बुन्नु हुँदो रहेछ डोको। र यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज है कमेन्ट गरिदिनुहोस् तपाईँहरूले। तपाईँहरूलाई यो टाइपको कन्टेन्ट मनपर्छ भने म यो प्रकारको बस्तीको कन्टेन्ट तपाईँहरूको अगाडि पस्किनेछु भन्दै आजको मेरो यो भ्लगलाई यही अन्त गर्दछु। र वान्स अगेन सुखबहादुरज्यूलाई धेरै धेरै धन्यवाद है, तपाईँले भिडियो पठाइदिनु भयो ताकि तपाईँको भिडियो चाहिँ मेरो फिफी द प्रिन्सेसको च्यानल माध्यमबाट अरूले पनि देख्न सकियो। यति भन्दै सबैलाई फेरि दुई हात जोडेर जय गोर्खा।